विश्रामपछि स्वागत छ मिसन न्युजमा। तपाईलाई जोड्दैछौँ सीतापाइला भीमढुङ्गा सडक मर्मतमा भएको बदमासीको थप प्रसङ्गसँग। सडकको अवस्था तपाईले देखिहाल्नुभयो। ग्रामीण सडक भन्दा पनि गय गुज्रिएको छ राजमार्ग। सरकारी निकायलाई सडकले गिजाइरहेको छ। सडक मर्मतका लागि छुटिएको रकम काम बिना नै सकिन्छ। सडकको मर्मत सम्भारको लागि परेको रकम कमिसनको भागबण्डा भन्दैमा सकिन्छ। त्यसमाथि पनि ठेकेदारहरूले गुणस्तरहीन काम गरेर रकम झ्वाम पारे। सरकारवाला निकायले पत्तै पाउँदैन। गजबको छ सरकारी काम। कामै नगरी रकम झ्वाम पार्दा पनि कारवाही हुँदैन। यहाँ हामीले सरकारवालासँग सडकमा भएको बदमासीको विषयमा धारणा राख्दा उनीहरू बदमासी भएको छानबिन गर्ने बताउँछन् मात्र। तर यो सडक भएर जोखिमपूर्ण यात्रा गर्न बाध्य छन् सर्वसाधारण जनता। सरकारले सडकको गुणस्तर सुधार गर्नुपर्छ भन्ने विषयमा ध्यान नदिएको हो वा हाकिम साहबहरूसँग कमिसनको कुरा मिलेर हो सडक मर्मतको काममा कम गुणस्तरीय कच्चा पदार्थ प्रयोग गर्दाखेरि पनि हेर्दैन।
गुणस्तरहीन सडक अनि झारा टार्ने मर्मत सम्भार सरकारी बजेट बचाउनका लागि मात्रै ठेकेदार कम्पनीहरूले कामको नाटक रच्ने गरेको भीमढुङ्गा सीतापाइला सडकको अवस्थाबाट स्पष्ट हुन्छ। सडक निर्माण तथा मर्मत सम्भारका लागि भनेर खटिएका सम्बन्धित निकाय वा सरकारवालाहरूमै पनि चरम लापरवाही देखिन्छ। हो, यो सडकको अवस्था हेर्दा सम्बन्धित सरकारी अधिकारीहरूमाथि प्रश्न गर्ने थुप्रै ठाउँ छन्। काम गरिस् भन्दा गरे भन्ने ठेकेदारहरूको काम मात्र बजेट बचाउने त होइन भन्ने परेको छ। यो सडकबाट ओहोरदोहोर गर्ने यात्रुहरूलाई राज्यले विनियोजन गरेको रकम 30% काम नभई सकिने गरेको जनगुनासो थुप्रै छन्। मन्त्रालयले सडकको अवस्था बुझ्न समिति बनाए पनि सडक मर्मतमा भइरहेको बदमासी रोकिएको छैन। तर सरकारी प्रतिनिधि नै ठेकेदारलाई बचाउने अभियानमा लागेका छन्। राम्रो काम गर्न नसक्ने ठेकेदारलाई बचाउनु पर्ने कारण के हुन्छ? उही रकममा चलखेलका कारण नै होइन र? सीतापाइला भीमढुङ्गा सडक खण्डको वास्तविकता हामीले देखाइसकेका छौँ। सडक निर्माणमा देखिएका लापरवाहीका बारेमा यसअघि हामीले निरन्तर समाचार प्रसारण गरिरहेका छौँ। तर सम्बन्धित निकाय भने दङ्ग परेर बसेको छ आफ्नो काममा अनि व्यस्त छ देखिएका कमी कमजोरी अर्काको टाउकोमा थोपर्नमै। डिभिजन सडक कार्यालय काठमाडौँका इन्जिनियर गजेन्द्र बहादुर चन्द काम ढिला हुनुमा बजेटका कारण तथा वर्षात मौसमले भएको देखाउँछन्।
बाहिर थाहा नभए मान्छेले भन्नु निश्चित रूपमा ठिकैको कुरा हो, तर पनि हामीले चाहिँ टेक्निकल पार्ट भएको मान्छेहरूले त्यस्तो किसिमको कामहरू हुँदैन। हामीले स्टार्टबाट काम गरिरहेका छौँ होइन। स्टार्टको केही पर्सनमा ठेकेदारहरूले चाहिँ अलिकति काममा ढिलाइ हुनुको कारण चाहिँ त्यहाँको गाउँ विकास समितिले उसले काम गर्न जाँदाखेरि गाउँ विकास समितिले अब त्यहाँ उनीहरूले आफ्नै नालीहरू बनाउने अनि सडक एक्सटेन्सन गर्दाखेरि त्यो उसको काम रोकेको हुनाले त्यो फर्स्ट पार्टमा चाहिँ स्टार्टिङ पोइन्टमा चाहिँ काम रोकेको छ होइन। गाउँ विकास समितिले गरेको कारणले गर्दाखेरि हाम्रो पिच जस्तो काममा अब जस्तो फाउन्डेसनहरू खोल्नुपर्छ, माटोहरू आउँछ, त्यसले गर्दाखेरि डिस्टर्ब भएर चाहिँ काममा ढिलो भएको। र अर्को कुरा के भनेदेखि त्यसको लगतै बर्सातको सिजनहरू आयो, बर्सात सिजनमा पिच गर्नु चाहिँ गुणस्तरीय काम चाहिँ राम्रो नहुने हुनाले त्यो कारणले अहिले काम चाहिँ रोकिएको छ। त्यो।
आर्थिक वर्ष 66-67 देखि बाटोको स्तर उन्नतिको काम सुरु भएको यस सीतापाइला भीमढुङ्गा सडक खण्डको काम इन्जिनियरले भनेको जस्तो देखिँदैन। विभिन्न गाविसका पूर्वाधार निर्माण कार्यले गर्दा सडक निर्माणको काम रोकिएको बताउने यी इन्जिनियर आफ्नै काम राम्रो भएको भन्दै मूल्याङ्कन समेत गरिरहेका छन्। ठेकेदारले राम्रो काम गरेको भन्दै प्रशंसा गर्छन् इन्जिनियर साहब।
होइन, त्यो होइन, अनि ढल त कहाँ कहाँ हामी बनाउँदै थियौँ। अहिले उनीहरूले ठेक्का लगाएको ठेक्का एउटा बुढाथोकीलाई ठेक्का दिएको छ तल्लो पार्टमा, त्यो बुढाथोकी कन्ट्याक्टमा छैन। हामीले पनि त्यो चोटि भन्छ टेलिफोन तपाईँले भने जस्तो टेलिफोनै नगर्ने, ठेकेदारलाई फलो नगर्ने त होइन। तर हाम्रो फलो गराइ भनेको त सिभिलियन टाइपको न हो। अनि ठेकेदार पहिले चाहिँ म आउँछु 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 भन्थ्यो, अलिअलि आएर माटो साटो पनि गिराबाट हालेर गयो।
अब आउँछु भन्न पनि छोडेको छैन, तर अब पैसा पनि मैले पाएको छैन भन्छ, ऊ कन्ट्याक्टमै आउनु छोड्यो।
सडक विभागले, डिभिजन सडक कार्यालयले त फेरि
अनि हामीले अनि सर डिभिजन कार्यालयलाई भन्यो भने चाहिँ होइन हामी पनि लागिराखेका छौँ, तपाईँहरू पनि लाग्नु पऱ्यो भन्छ। अब यस्ता भन्छ सिल्ली कुरो गरेर
उहाँहरूले हामीसँग त राम्रोसँग काम भइरहेछ, ठेकेदारले काम गरिरहेछ
प्रेससँग त उनीहरूले एकदम फर्मल पुरा कुरो नगरे त चाहिँ होइन हाम्रो जिम्मेवारी होइन यस्तो किन भन्छ उनीहरूले भन्छ।
तर यस कुरालाई सिधै अस्वीकार गर्छन् उपभोक्ता समितिका अध्यक्ष।
हामीले बजेट कमिसनहरूको लागि नसकेको
बजेट त हामीले हाम्रो बजेट त अब हामीले जुन एक सालमा जुन आबोमा दिन्छ त्यो अनुसारको हामीले कति किलोमिटर गर्न सक्छौँ, कस्तो कस्तो किसिमको काम नेचुरल वर्क गर्न सक्छौँ त्यो चाहिँ हुन्छ। तर अब कन्ट्र्याक्टरहरूले बिलोमा आउने निश्चित रूपमा आएका छन्, तर उनीहरूले बिलोमा आयो भन्दैमा चाहिँ हामीले चाहिँ अब त्यो गर्ने चाहिँ भन्ने कुरा हुँदैन।
त्यसले इफेक्ट त गर्छ होला नि त।
इफेक्ट चाहिँ अब इफेक्ट चाहिँ
किन्ने ओर्ने यहाँदेखि हरेक।
त्यो उब्किने कुराहरूमा त त्यसको क्वालिटीको लागि त हामी आफू हुन्छौँ। त्यसमा यहाँले अहिले पनि हेर्न सक्नुहुन्छ, अहिले हालसालै पनि पिच सकेको छ त्यहाँ, होइन, पिच सकेको कालोपत्रे भइसकेको छ त्यहाँ, जति एउटा कन्ट्र्याक्टरको जति छ त्यो हेर्दा पनि हुन्छ, उहाँ यहाँले उहाँ गएर हेर्न सक्नुहुन्छ कस्तो। अब एक्चुअली रूपमा अब बाहिरको सुनेर अब गरेको ठाउँमा यहाँहरू गएर हेर्नुभयो भने कस्तो रहेछ भन्ने त्यो त थाहा हुन्छ।
उपभोक्ता समिति नै मान्न तयार छैन यस काम चुस्त दुरुस्त भएको भन्ने इन्जिनियरको दाबीलाई। इन्जिनियर भन्छन् कमसेकम 5 वर्ष टिक्ने टिकाउ कालोपत्रे भएको छ, तर सडकको अवस्था हेर्दा यो 5 वर्ष त के 1 वर्ष पनि टिक्ला जस्तो लाग्दैन। उपभोक्ता समिति अध्यक्ष पनि स्वीकार्छन् यस कुरालाई। नियमन गर्ने निकाय कमजोर भएपछि सरकारी धनमा ब्रह्मलुट गर्नेहरू यसरी सक्रिय भएका हुन्। सरकारी पैसामा निर्माण हुन लागेका यस्ता आयोजनाहरू यो वा त्यो बहानामा रोकिएका छन्। ठेक्कामा हुने गरेका काम कमिसनको माखे साङ्लोमा अल्झिएको छ विकासका यस्ता कामहरू।
तालुकदार कार्यालय सडक विभाग देशभरको सडकको अवस्था सन्तोषजनक रहेको छ भन्छ। सडक डिभिजन कार्यालयले बल्ल थाहा पाएछ त्यहाँको सडक बिग्रिएको। हाम्रो क्यामेराले यस्ता सडक र राष्ट्रिय राजमार्गहरू भत्किएको देख्छ। उच्च तह र पदमा रहेका महानुभावहरू सडक बिग्रिएको देख्नुहुन्न। उनीहरूले देख्नु पनि कसरी? सडक मर्मतको रकम विनियोजन हुँदा पहिले नै कमिसनको तर मारिसकेका महामहिमहरूले मर्मत हुँदै गर्दाको भीमढुङ्गा सीतापाला सडकको अवस्था हेर्दा जिम्मेवार निकायमा रहेर काम गर्ने जो कोहीलाई लाज लाग्नुपर्ने हो, तर सरकारी हाकिम साहबहरूलाई लाज लाग्दैन। हवस् त, मिसन न्युज यति नै। तपाईँको आफ्नै कार्यक्रम हो मिसन न्युज। तपाईँको घर वरपर छरछिमेकमा भेटिने विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध हामी चिरफार गर्नेछौँ। तपाईँसँग पनि यस्ता सूचना छन् भने हाम्रो मोबाइल नम्बर 9851149898 वा टेलिफोन नम्बर 014419887 मा सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई मिसन न्युजबाट बिदा दिनुहोस्। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।